तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा फोहोर गर्ने बानी र यसका हानिका बारेमा छलफल गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले तयार पार्नु भएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा फोर्ट पान्डा बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
हेलो, नमस्ते अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा।
आहा।
र साथीहरू, आज पनि विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टहरूको साथमा हामी उपस्थित भइसकेका छौँ।
र साथीहरू, आज पनि हाम्रो कार्यक्रम निकै नै रोचक र ज्ञानवर्धक हुनेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
हो हो। दिदी, माइन्ड नगर्नु होला है, एउटा कुरा भनिहाल्छु। आज तपाईँको मुड अलि ठिक नभए जस्तो लाग्यो, हो र दिदी?
हो त नि खुश, आज मेरो मुड अलि फ्रेस छैन, तर यसको पनि कारण छ।
ओ
यसको बारेमा म एकैछिनपछि भन्छु है त। तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू। खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू यो सुनिरहँ लाग्ने ब्युटिफुल सङ पछि। लौ त दिदी, अब तपाईँको मुडलाई बिगारिदिने मुख्य कारण के हो बताइदिनुहोस् त, सुन्न हतार भइसक्यो मलाई।
खुश, म भनिहाल्छु नि, तर त्योभन्दा पहिला म अनि साथीहरूको लागि एउटा मुड फ्रेस गराउने जोक या कविता सुनाइदिनुस् न।
हस् दिदी। ओ हुन्छ दिदी, जोक त म प्राय भनिरहेकै हुन्छु, तर आज भने म एउटा कविता सुनाएर तपाईँको मुड फ्रेस बनाउँछु। ल सुन्नुहोस्, मेरो कविताको शीर्षक छ मेरो प्यारो देश नेपाल। मलाई प्यारो लाग्छ मेरो नेपाल, साना ठुला सबैको घर हो नेपाल। खुसियाली भरिएको हरियो छ पहाड, विशाल छ तराई, अग्लो छ हिमाल। त्यसैले माया लाग्छ मेरो प्यारो देश नेपाल, त्यसैले माया लाग्छ मेरो प्यारो देश नेपाल।
हो नि खुश, मलाई पनि हाम्रो देश शान्त, यति राम्रो सुन्दर देश एकदम मनपर्छ।
हो।
तर यति सुन्दर देशका नागरिकहरू हामी कति फोहोरी छौँ। आज हामी यही विषयमा कुराकानी गर्न जाँदैछौँ। तर तपाईँको यति सुन्दर कविताको लागि धेरै धन्यवाद खुश।
You are welcome दिदी। तर मेरो कविताले त झन् भावुक पो हुनुभयो। होइन, देश सुन्दर तर हामी चाहिँ फोहोरी। कतै फोहोरले गर्दा नै दिदीको मुड बिग्रेको त होइन?
तपाईँले ठिक भन्नुभयो खुश। अघि कार्यक्रमको लागि आउँदै गर्दा कसले हो माथिबाट एक डङ्गुर फोहोर फालेछन्, झन्डै मलाई परेको।
ओहो, ल हेर।
अब त कडै लेक्चर दिनु पर्यो भनेर माथि तल हेरेको त कसैलाई देखिन। होइन, मान्छेको चेत कहिले खुल्ने हो भन्या।
ए कुरा यस्तो पो रहेछ। टेन्सन नलिनु के दिदी, जाउँ बरु बसेर आजको विषयमा कुरा गरौँ।
खुश भइहाल्छ नि, मैले पनि त्यही सोच्दै थिएँ। आउनुहोस् खुश, बिस्तारै है खुश, बस्नुहोस्।
हिँड्नुहोस् दिदी। हस् दिदी। हजुर, धन्यवाद दिदी। ल त दिदी, अब टेन्सन नलिकन आजको विषयमा कुरा गरौँ। म त आज सुन्नलाई नै भनेर कान तिखारेर आएको छु।
टेन्सन पनि लिने नलिने हुन्छ र भन्या खुश। आज बिहानको घटनाले मलाई निकै रिस उठिरहेछ र मलाई यो सोच्न बाध्य बनाएको छ कि मान्छे सृष्टिकै विवेकशील र बुद्धिमान प्राणी।
हो।
तरै पनि तिनै विवेकशील र बुद्धिमान प्राणी बस्ने सहर बजार किन यस्तो फोहोर छ? त्यो झ्यालबाट फालिएको फोहोरको मात्र कुरा होइन, तर यसले त मान्छेको संस्कृति र सभ्यतालाई जनाउँछ नि खुस, होइन र भन्नुहोस् त?
हो दिदी। हो नि दिदी, अस्ति म अङ्कलको डेरामा जाँदै थिएँ। उहाँको डेरामा पुग्नलाई एउटा गल्ली भएर जानुपर्छ। गल्लीको बाटोमा होसियारसँग हिँड्दै थिएँ, अकस्मात झ्याप्प मेरो टाउकोमा पानीले भिजायो। के गरेको यो, म भिजेँ भनेर कराउँदै माथि हेरेँ। फोहोर पानी यसरी झ्यालबाट फाल्नुहुन्छ? फोहोर होइन शुद्ध हो भन्दै टाउको लुकाइन् ती महिलाले।
ल हेर्नुहोस् त खुस, यस्तो त छ हाम्रो संस्कृति।
अनि हेर्नुहोस् त।
यति मात्रै हो र प्राय हाम्रो सडकमा फोहोर मध्ये धेरै त पानीका बोतल, प्लास्टिकका झोला, चाउचाउका खोल, के के हो के के, त्यही माथि सुर्तीजन्य पदार्थ, अझ विशेष गरी गुटखाका खोलहरू होइन मुखमा हाल्यो र प्याकेट सडकमा फालिदियो।
ओहो, हेर्नुहोस् त।
एउटा नागरिकको दायित्व यही हो त।
हो नि दिदी, यो मामुली समस्या होइन नि। यसको हल स्थानीय सरकारले पनि निकाल्नुपर्छ। सरकारले गर्ने काम उसैले जान्ला, तर अब हामी नागरिकले पनि सोच्ने बेला आइसक्यो दिदी। यसरी जाना जानी फोहोर मैला जतासुकै फाल्नु त भएन नि। मैले फालेको फोहोरले मेरो र म पछिको पुस्तालाई के कस्तो असर गर्ला भन्ने ज्ञान रत्तिभर नभएको जस्तो देखिन्छ, होइन त दिदी?
हो नि खुस, त्यति मात्र कहाँ हो र, ख्वाक्क खोक्दै खकार्ने अनि सडकको दायाँ बायाँ हुन्छ कि बीचमा थुक्ने, त्यो पनि लाजै नमानी।
अनि त
यो बानी स्वास्थ्यको लागि कति हानिकारक छ भनेर कसले भनिदिने तिनीहरूलाई?
हो दिदी, हो दिदी, यो त मैले पनि अनुभव गरेको छु र देखेको छु। कति पटक त घिन लागेर हत्त न पत्त रुमालले नाकमुख छोपेको पनि छु। र अर्को कुरा नि दिदी थाहा छ, बिहान बिहान मान्छेले बाटोमा कुकुर डुलाउन निक्लिन्छन् नि, हो त्यो त कुकुर डुलाउने होइन रहेछ, दिसा पिसाब गराउन निकालेको रहेछ। आफ्नो घर सफा राखौँ, बाटोलाई फोहोर गरौँ भन्ने रहेछ, होइन त दिदी?
त्यही त भन्या खुस, तर सबै नराम्रा पनि छैनन् है।
अनि अह
कतिपय युवाहरू धेरै सचेत भइसकेका छन्।
अह
आफ्ना जिल्लामा रहेका नदी नाला सफा गर्ने, आफ्नै नगर टोल सफा गर्ने र वातावरण स्वच्छ राख्ने अभियानमा जुटेको मलाई राम्रोसँग थाहा छ।
अह अह ओ
यो चाहिँ एउटा साह्रै राम्रो र सकारात्मक पाटो हो।
हो दिदी,
यसले हामीलाई आशावादी बनाउँछ नि खुस।
त्यो त हो। हामी सबैमा यस्तै भावना भएमा हाम्रो समाज कति सुन्दर हुन्थ्यो होला है दिदी। तपाईँले गर्दा आज मैले पनि आफ्नो अनुभव सेयर गर्ने मौका पाएँ र हजुरबाट पनि जान्नै पर्ने कुराहरूको जानकारी पाएँ। यसका लागि धेरै धेरै धन्यवाद दिदी तपाईँलाई।
खुस, जानकारी भएर मात्र हाम्रो दायित्व पूर्ण हुँदैन, व्यवहारमा पनि उतार्नुपर्छ।
अह हो,
सुरुमा तपाईँले पढ्नु भएको कविताको अर्थ पनि यसरी लगाउनुपर्छ।
अह
पहाड, हिमाल र तराई फोहोर मैलाले भरिन हुँदैन, तर यसको सुन्दरता र सम्पदालाई जोगाएर राख्नुपर्छ।
अह जोगाएर राख्नुपर्छ।
यो नेपालीहरूको एकमात्र दायित्व हो। बुझ्नुभयो?
बुझेँ दिदी, आजको कुराकानीले मेरो सोच्ने र गर्ने व्यवहारमा ठुलो परिवर्तन आउला जस्तो छ र यसको सबै श्रेय हजुरलाई जान्छ। दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद।
You are welcome खुस। र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा पालो भएको छ विश्रामको।
हो, विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान र ज्योतिले तयार पार्नु भएको ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक र साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, ज्ञान ज्योति सेगमेन्टमा आज पनि तपाईहरूलाई स्वागत गर्न म र ज्योति उपस्थित भइसकेका छौँ।
साथीहरू, सदा झैँ आज पनि हामी सबैलाई काम लाग्ने ज्ञानवर्धक सामग्रीहरू देखाउने नै छौँ।
ज्योति, थाहा छ तिमीलाई आज म आउँदै गर्दा बाटोमा कस्तो सडक दुर्घटना भएको नि?
ए हो र? अनि त्यो दुर्घटनामा कसैलाई केही त भएन नि?
उनीहरूलाई सामान्य चोटपटक लागेको थियो। यो दुर्घटनामा पनि गाडी चालकलाई सडकको अवस्था र ट्राफिक नियमका बारेमा त्यति ज्ञान नभएको जस्तो देखिन्थ्यो।
ए, कुरा त्यस्तो पो हो। अनि त्यस्तो ज्ञान कहाँ प्राप्त गर्न सकिन्छ त?
ल सुन ज्योति, यस्तो ज्ञान ड्राइभिङ स्कुलबाट राम्ररी सिक्न सकिन्छ। त्यसैले चालक अनुमति पत्र लिनको लागि निवेदन दिँदा मान्यता प्राप्त ड्राइभिङ स्कुलबाट सिकेको प्रमाणपत्र पनि पेश गराउनु पर्दछ। मोटरसाइकल, स्कुटर दक्ष रूपमा चलाउनको लागि राम्रो ड्राइभिङ स्कुलको खाँचो परेकोले गर्दा यस्ता ड्राइभिङ स्कुलहरूको स्थापना भएको हो।
ए, कुरा त्यस्तो पो रहेछ। भनेपछि त ड्राइभिङ गर्नलाई ड्राइभिङ स्कुलको प्रमाणपत्र पो चाहिँदो रहेछ। अनि यस स्कुलमा के के सिकाइन्छ त?
ल सुन ज्योति, यहाँ सिकाउने भनेको ब्लाइन्ड स्पट चेक गर्न, मिररहरू हेर्न, गियर चेन्ज गर्न र बाइटिङ सिस्टममा पुगेको गाडीलाई पिकअप गर्न यस्तै यस्तै कुराहरू सिकाइन्छ। साथै यस्ता स्कुलहरूमा मोटरसाइकल र स्कुटर सिकाउन छुट्टा छुट्टै प्रशिक्षकहरूको व्यवस्था गरिएको हुन्छ। प्रशिक्षकहरूले वाहन चलाउनु अघि कसरी जाँच गर्नुपर्दछ र ट्राफिक नियमहरूको कसरी पालना गर्नुपर्छ भन्ने कुरा सिकाउँछन् र यस्तै सिकाउने क्रममा व्यावहारिक प्रशिक्षणको कक्षा पनि दिने गरिन्छ।
आहा, तिमीले भनेको सुन्दा ड्राइभिङ स्कुलको त निकै महत्त्व रहेछ। तर हेर न ज्ञान, आज पनि कुराकानी गर्दा गर्दै सेगमेन्टको समय पनि सकिन लागिसकेछ। यति धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद तिमीलाई।
You're welcome ज्योति। र साथीहरू, आजलाई ज्ञान ज्योति सेगमेन्ट यति नै। आगामी कार्यक्रमहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति रोचक अनि ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
हो त नि खुस। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हो।
आज पनि हाम्रो क्राफ्ट मास्टरले हामीलाई बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
साथीहरू सबैजना मिली हेरौँ arts and craft segment.
आहा।
Hello नमस्कार साथीहरू, म एलिना सधैँ झैँ आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा फोर्क स्पुनबाट कसरी पान्डा बनाउन सकिन्छ भनेर प्रस्तुत गर्न गइरहेकी छु, जसको लागि हामीलाई चाहिन्छ सामग्री व्हाइट कलरको पेन्टिङ, गोलो बनाउने कुनै पनि आकार, मार्कर पेन, सिजर, सानो टुक्रा पेपर, पेन्सिल अनि हामीलाई चाहिन्छ फोर्क। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। म सर्वप्रथम यो गोलो आकार लिनेछु अनि यसलाई सर्कल सेपमा कोर्नेछु। यसरी कोरिसकेपछि यो फोर्कलाई व्हाइट पेन्टिङमा डिप गर्दै हामी यसरी यहाँनिर पान्डाको फेस डिजाइन बनाउनेछौँ। यति गरिसकेपछि अब म यसलाई पान्डालाई चाहिने आँखाहरू बनाउनेछु, जसको लागि म यो व्हाइट पेपर लिनेछु अनि यसलाई सर्कल सेपमा गोलो आकार कोरेर सिजरको सहायताले काट्नेछु। यसरी गोलो दुईटा आँखा निकालिसकेपछि फेरि म यो ब्ल्याक पेपरलाई लिनेछु र यसलाई यसरी फोल्ड गरेर हजुरले यसरी यू सेपमा काट्न सक्नुहुन्छ। अनि यो फोल्ड गरेको भागलाई खोल्नुहोस् अनि यसलाई दुईटा टुक्रामा काट्नुहोस् अनि यो दुईटा सिङ यसरी निस्कनेछ। त्यस पछाडि म यहीँबाट आँखा निकाल्नेछु, गोलो आकारमा काटेर यसरी निकाल्नेछु। त्यस पछाडि यसलाई सानो मुख म निकाल्नेछु, त्यसको लागि पनि हजुरहरूले यू सेपमा काट्न सक्नुहुन्छ है त, र यसरी यू सेपमा राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि हजुरहरूले यसलाई टाँस्नको लागि ग्लुको सहयोग लिन सक्नुहुन्छ। यसरी दुवैपट्टि टाँसिसकेपछि फेरि हामी आँखालाई पनि पेस्ट गर्नेछौँ। अनि मैले अघि बनाइसकेको व्हाइट कलरको राउन्ड सर्कललाई बीचमा पेस्ट गरिदिनेछौँ, आँखाकै यहाँ ब्ल्याकको बीचमा। त्यस पछाडि यो मुखलाई पनि म यहाँ यसरी टाँसिदिनेछु। त्यस पछाडि मार्करको सहयोगले सानो यसरी दुईटा दर्का बनाउनेछौँ। यसरी हाम्रो यो सुन्दर पान्डा नानीहरूसँग, आफ्नो भाइ बहिनीहरूसँग खेल्नको लागि रेडी भएको छ। हेर्नुहोस् त साथीहरू, कति सुन्दर छ। हजुरहरूले पनि घरमा यस्तै बनाएर रमाइलो गर्न सक्नुहुनेछ है त साथीहरू। यस्तै सुन्दर आर्ट लिएर फेरि अर्को साता उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाह खुश, हेर्नुहोस् न कस्तो राम्रो फोर्क पान्डा।
आहा!
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
हो। हो दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले कार्यक्रम हेर्दै गर्दा बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
एकदम सही भन्नुभयो खुश तपाईँले। र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
हो, विश्रामको।
विश्रामपछि हामीहरू फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा, त कतै नजानुहोला।
कतै नजानुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो अनि नमस्ते मेरा प्यारा साथीहरू, तपाईहरूलाई JRM क्लबमा स्वागत गर्न तपाईहरूले नै पठाउनु भएको रमाइला प्रतिभाहरूलाई लिएर म विद्या उपस्थित भइसकेकी छु। आउनु साथीहरू, कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो मिठो कविता वाचनबाट।
किन यति फितलो भो सभ्य संसार हाम्रो, परजन किन राम्रो लाग्छ आफै नराम्रो। अब कति दिन उड्ने नक्कली प्वाँख जोडी, तन मन त स्वदेशी भेषभूषा छ विदेशी। पर पर किन रोदी खैँजडी लाग्छ खोटो, गुन्यु पनि हरायो भिर्छ को आज भोटो। दङ दङ डिस्को नाच्न कसले सिकायो, रसमय घर पोल्यो औ खरानी बिकायो। चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खाने लाउनेमै बितायो। मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो, मलिन छ ऋषि बाणी धर्म संस्कार थोत्रो। तर तर पसिनाले कोट नित्रुक्क पार, लुग लुग काम्दा पात्रो वस्त्र जाल। समयसित नहिँड्ने मान्छे बन्छ पाके गवार। अब मनन गरौँ है त सभ्यताको कमाल।
वाउ, कति मिठो कविता पठाउनु भयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनुहोला है। र अब भने कार्यक्रमलाई यसरी नै अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथी कमलाले पठाउनु भएको पत्रलाई वाचन गर्ने। आउनुहोस्, स्वागत गरौँ हाम्रो साथीलाई।
Dear Khush and Didi, I like this program very much. I watch this program always on Wednesday at 5:05. I like painting. I am very excited to watch this program. Khush is very funny when he talks and Didi too. I am sending this first letter, so I hope you like this. Didi, I will try my best in second painting. Thank you.
एकदमै धन्यवाद हाम्रो साथीलाई। तपाईँले खुस दाई र हाम्रो कार्यक्रमलाई माया गर्दै पहिलो पटक हाम्रो कार्यक्रममा पत्र पठाउनु भएको लागि। र साथीहरू, अब भने यसै गरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको ड्रइङलाई हेर्ने। वाउ, कति राम्रो ड्रइङ पठाउनु भयो हाम्रो साथी विप्लवले। तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न साथीहरू, तपाईँहरूले पठाउनु भएको राम्रो राम्रो प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय त सकिसकेको छ। आउने हप्ता यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, आज हामीलाई हाम्रो जति पनि साथीहरूले आफ्नो प्रतिभाहरू पठाउनु भएको छ, उहाँहरूलाई अझ प्रतिभावान बनाउनुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
वाउ,
यति सुन्दर सृजनाहरू हामी माझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि हाम्री प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो दिदी, हो दिदी। र साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा फोहोर गर्ने बानी र यसका हानिका विषयमा चर्चा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले तयार पार्नु भएको ज्ञानवर्धक भिडियो हेऱ्यौँ।
त्यसै गरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा फोहोर पान्डा बनाउन सिक्यौँ र अन्तमा
जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ खुशीकोसंसार@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक र हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, यही च्यानलमा। हो, म खुस अनि हाम्री प्यारी दिदी।
बाई।
बाई।